राष्ट्रिय भाउजू त अब को कोलाई के के मन पर्यो त्यसरी जोड दिनुभयो। अब जोड दिनेको त मुख थुन्न कसले जान्छ, नभन्न भन्दै म पनि हिँड्न सक्दैन, अर्को पनि हिँड्न सक्दैन होइन। काङ्ग्रेस पार्टी नै है राष्ट्रिय भाउजू भन्दै नहिँड भन्न पनि हामीले मिल्दैन। अब तपाईँलाई मन लाग्ला, तपाईँको नैसर्गिक अधिकार हो, मेरो अधिकारको कुरा म भन्छु भन्नु होला र तपाईँको अधिकारमा म राष्ट्रिय भाउजू भनिदिनु होला। मैले ए भाइ नभन्नु भनेर मैले कतिसित मुकाबिला गर्दै हिँड्ने हो र होइन। धेरै महिला दिदीबहिनीहरू माया गर्ने पनि हुनुहुन्छ, कहिलेकाहीँ त्यस्तो पनि हुँदो रहेछ, यो हाम्रो प्रदेशप्रति पो हो कि भन्ने जस्तो पनि कहिलेकाहीँ फिलिङ हुँदो रहेछ कि। त्यो शीर्ष नेताहरूको जति टाइम हामीले दिइदिए भए हामी पनि कुरा राख्थ्यौँ है। त्यो शीर्ष नेताहरू जति हामी बोल्न त्यति उहाँहरू जति अनुभव नभए पनि सायद हाम्रा नेताहरूले बुझ्नु पनि भएको छ, हामीले पनि बुझेछौँ र हामी चाहिँ प्रयास गर्दैछौँ। त्यसरी गिर्दो अवस्थामा छैन। अब एउटा अर्को पक्षले लगाइदिने आरोप त एउटाले अर्कोलाई गिरेको छ भन्छ, अर्कोले अर्कोलाई गिरेको छ भन्छ। यो राजनीति धर्म रहेछ, एउटाले अर्कोलाई आरोप लगाइदिएपछि आफू राम्रो बन्ने होइन। गाउँपालिका नगरपालिकादेखि लिएर प्रदेशका सांसद मन्त्रीहरूले पनि यो सोच्नुपर्छ कि आज तिनै जनताले तिरेको करबाट हामीले सेवा सुविधा लिएका छौँ र उहाँहरूप्रति हामी चाहिँ इमान्दार, वफादार र उहाँहरूलाई कसरी हुन्छ सेवा चाहिँ सुलभ र सहज तरिकाले दिन सक्ने हामीले भूमिका खेल्नुपर्छ भन्ने हरेकले सोच्नुपर्छ। यो चाहिँ सोच्नु पनि पर्छ, गर्नु पनि पर्छ। अब यो सरकार बने त भर्खरै कति नै दिन भयो होइन, आजको आजै त अब यो जादुको छडी पनि होइन, ठ्याक्कै भ्याट्टा हालिरहेपछि यहाँनिर बिजुलीमा ट्याक्कै यहाँ पलक अन गरेर ठ्याक्कै बत्ती बले जस्तो पनि छैन।
माननीय मैना कार्की म्यामलाई हाम्रो डाँफे टिभीमा स्वागत छ।
स्वागत, नमस्कार।
तपाईँ नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ होइन?
हजुर।
यो नेपाली काङ्ग्रेससँग लागेर मैले ठिक गरेँ भन्ने त्यो मनबाट होइन, भित्र मनबाटै आउँछ त्यो भावना?
होइन, अब हामी हिजो मेरो श्रीमान पनि नेविसङ्घदेखि राजनीति गरेको होइन, त्यसपछि मेरो श्रीमान पनि हामीले म त्यसपछि म पनि गर्दै गर्दा मैले पनि हिजो महिला सङ्घ हुँदै हिजो कतिपय नेविसङ्घमा पनि महाधिवेशन प्रतिनिधि भएर पनि यहाँ आइयो केन्द्रमा होइन। मैले चाहिँ त्यसरी चाहिँ मैले राजनीति गर्दै गर्दा मलाई त्यस्तो पछुतो चाहिँ छैन। अब तथापि राजनीतिमा दुःख छ, सङ्घर्ष छ। एउटा एकल महिलाले, एउटा श्रीमान नभएको महिला, त्यो पनि 30 वर्षमा आफ्नो श्रीमान गुमाइसकेपछि हिजोको दिनमा त श्रीमान सपोर्ट गर्ने श्रीमान हुनुहुन्थ्यो। अब मैले दुःख सुख पर्दाखेरि पनि उहाँलाई सेयर गर्थेँ, मलाई सजिलै भएको थियो। तथापि पनि पछि श्रीमान गुमाइसकेपछि यो समाजले हेर्ने दृष्टिकोण, हामीलाई अब एउटा लगाउने लालछनादेखि लिएर हरेक कुराहरू भोग्नु पर्दो रहेछ होइन। त्यति बेला चाहिँ राजनीति गर्न कठिन त कठिन, एकदमै ठुलो कठिन थियो। मेरो जीवनमा त धेरै ठुलो पार गरेर म आएको हो भन्छु मैले। तिनी दिनहरू सम्झिँदाखेरि मलाई एकदम भकानो छुटेर आउँछ होइन। तथापि पनि म गर्दै गर्दा अहिले यो ठाउँमा पुग्दै गर्दा म चाहिँ अहिले सफल भएछु र मैले चाहिँ साँच्चीकै एउटा मैले जुन कर्म गरेको थियो त्यो कर्मको फल मेरो चाहिँ त्यहाँका जाजरकोटका नागरिक, आम जनताहरू, मेरा शुभचिन्तकहरू, मेरो पार्टीका नेताहरू र कार्यकर्ताहरू जो उहाँहरूले मलाई यो ठाउँसम्म पुर्याउनु भयो र यहाँ जो केन्द्रमा भएका मलाई माया गर्ने नेताहरूले पनि जो उच्च मूल्याङ्कन गरेर मलाई यो ठाउँ स्थान दिनुभयो त्यसमा म खुसी नै छु। तथापि म राजनीतिमा सबै खुसी हुन त सकिन्न। मेरा भने जस्ता कुरा, मैले सोचे जस्ता कुरा त सबै त मैले पुरा मेरा नहुन पनि सक्छन्।
अब जस्तो तपाईँको चुनाव क्षेत्र भनौँ होइन, त स्थानीय स्तरमा र केन्द्रमा यो दुवैतिरमा तपाईँको लागि चाहिँ चुनौती या फेरि अवसर होइन के रह्यो, यो यसमा पनि थोरै बताइदिनुहोस् न।
हजुर हजुर हजुर। होइन, अब स्थानीय स्तरमा त मैले राजनीति गर्दै गर्दा एउटा मेरा साना बालबच्चा होइन, मैले त्यो साना नाबालिका एउटा 5 वर्षको, एउटा 6 वर्षको, एउटा 2-3 महिनाको बच्चा हुर्काउँदै मैले राजनीति गर्न त सजिलो त थिएन होइन। गाउँमा जाँदै गर्दा पनि एउटा एकल महिला कुनै पुरुषसँग हिँड्दाखेरि पनि एउटा हेर्ने दृष्टिकोण पनि फरक थियो होइन। यसको श्रीमान छैन, त्यो पनि 30 वर्षको उमेरको एउटा महिलालाई हेर्ने दृष्टिकोण त पक्कै सजिलो त थिएन। त्यसैमा आर्थिक रूपमा पनि म एकदमै गाह्रो थियो होइन। मैले बालबच्चा लालन पालन गर्ने कि मैले राजनीति गर्दै गर्दा आफ्नो खर्चहरू धान्दै गर्दा मैले अब गाउँमा त जाँदा दिदीबहिनी दाजुभाइहरूले अब मलाई माया गरेर खानापिना दिनु होला, तथापि पनि हिँड्दाखेरि यता बस्दाखेरि त अलिअलि खर्च पर्च त लागि नै हाल्छ होइन। तथापि पनि एकदम कठिनका बावजुद चाहिँ मैले कठिन राजनीति गरेको हो। र कतिपय अब राजनीति गर्दै गर्दा केन्द्र होस् या जिल्लामा मैले राजनीति गर्दै गर्दा कसैले अर्कोले चाहिँ गलत काम गर्यो भने पनि यसैले गरेको है भनेर त्यसरी थुपारिदिने पनि मैले भोगेँ, त्यो कुरा पनि मैले भोगेँ। किनकि एकल महिला भएकै कारणले एउटा चाहिँ यसको चाहिँ यो एउटा यसको पछाडि यसको श्रीमान पनि छैन, हेर्ने दृष्टिकोण अलिकता उसले नै हुँदो रहेछ। र त्यसले हेर्दै गर्दाखेरि पनि मैले त्यस्तो अर्को मान्छेले गलत गर्दा पनि ओ यसैले गरेको होला कि, यसले यहाँनिर भनिदियो कि, यसले यहाँनिर गरिदियो कि भन्ने पनि कति सबैले त होइन, केही केहीजना त्यस्तो पनि हुँदो रहेछन्, केही केही त्यस्तो हेर्ने हेपा तरिका, हेर्ने दृष्टिकोणका त्यस्ता पनि भोगेँ मैले होइन।
हेप्ने
अब त्यहाँनिर साह्रै दुःख लाग्यो, दुःख लागे पनि मैले सोचेँ म ठिक छु र म सही बाटोमा हिँड्छु, जे सही निर्णय गर्छु म सही गर्छु, म आफ्नो जुन बाटो लक्ष्य लिएको छु म सब इमान्दारपूर्वक हिँड्छु, म जे बोल्छु त्यो गर्छु, जे मैले गरेको छु त्यो ठिक गरेको छु भन्ने चाहिँ म फेरि हिम्मत लिएर चाहिँ अगाडि बढ्छु र अनि आफूलाई चाहिँ मन सम्हाल्छु होइन। सजिलो छैन अब एउटा एकल महिला, त्यो पनि द्वन्द्व पीडित, त्यो पनि श्रीमान नभएको, मैले राम्रो काम गर्दा पनि दुई चारजना खुट्टा तान्ने नै भइहाल्छन्, त्यसैमा पनि अझ पुरुष दाजुभाइहरू त देखाउनुहुन्न, कतिपय महिला दिदीबहिनीहरू अलिकति ईर्ष्या गरे जस्तो पनि देखिने, हेर्ने दृष्टिकोण पनि फरक हुने महिला दिदीबहिनीहरूको होइन। मैले महिला दिदीबहिनीहरू आरोप लगाएको होइन, धेरै महिला दिदीबहिनीहरू माया गर्ने पनि हुनुहुन्छ, कहिलेकाहीँ त्यस्तो पनि हुँदो रहेछ, यो हाम्रो प्रतिस्पर्धी पो हो कि भन्ने जस्तो पनि कहिलेकाहीँ फिलिङ हुँदो रहेछ के। फिलिङ हुँदाखेरि यो प्रतिस्पर्धी पो हो कि हो, यो एउटा एकल महिला, यो श्रीमान नभएको महिला यस्तो भयो कि भन्ने जस्तो पनि कता कता उहाँहरूको बुझाइमा अलिक कमी हुँदो रहेछ होइन।
अब जस्तो केन्द्रमा आउनु भएको छ होइन, केन्द्रीय राजनीतिमा यहाँ चाहिँ चुनौती के छन्, अवसर कस्ता रहेछन्?
गाह्रो छ। हजुर। यहाँ पनि अब चुनौती केन्द्रमा म आउँदै गर्दा सायद म प्रतिनिधि सभामा चाहिँ एउटा कानुन बनाउने ठाउँमा आएको छु होइन। लाग्छ त्यो कानुन बनाउने ठाउँमा सायद म त्यो दूर दराजबाट त्यहाँ प्रतिनिधित्व गर्दै गर्दा मलाई लाग्छ म सायद मेरो बुवा आमाले नपढाइदिएको भए र मेरो श्रीमानको हत्यापछि मैले आफै दुःख गरेर नपढेको भए मलाई कठिन हुँदो रहेछ भन्ने म सोच्छु। त्यति बेला म मेरो आमा बुवालाई एकदम सम्मान गर्छु, नमन गर्छु, किनकि मेरो बुवा आमाले पढाइदिनु भयो, आज म त्यो विधेयकमा म पढ्न सफल भएको छु। यो विधेयकहरूमा के के कुरा रहेछ त, यो विधेयकमा मैले जनता नागरिकका कुरा के के राख्नु पर्दो रहेछ भने मैले तपाईँहरूसँग सोधेर पनि राख्न चाहिँ सफल भएको छु। त्यो म चाहिँ गर्व गर्छु मेरा बुवा आमासँग। र पछि पनि मैले दुःख गरेर पढेँ होइन, मैले एमए पास गरेँ। अनि अहिले चाहिँ म त्यहाँ जाँदै गर्दा मैले टाइम दिन एकदमै गाह्रो छ मलाई। किन टाइम दिने, एउटा मेरा टाढाको जिल्ला हो, टाढा जिल्लाबाट यहाँ औषधि उपचार गर्न आउनुहुन्छ, उहाँहरू चाहिँ मप्रति आशा राख्नुहुन्छ, मान्यज्यू यो हस्पिटलमा आइदिनु पर्यो, यहाँनिर बेड पाएन, यहाँनिर अलिकति डाक्टरमा भनिदिनु पर्यो। एकतिर त्यो चुनौती छ, अर्कोतिर मैले चाहिँ त्यो विधेयकहरूमा मैले अध्ययन गर्नुपर्छ, समय दिनुपर्छ, त्यो विधेयकमा मैले के थप्नुपर्छ अथवा त्यहाँ चाहिँ मैले के संशोधन हाल्नुपर्छ, त्यहाँनिर पनि अलिकता त्यहाँनिर पनि मैले टाइम दिनुपर्छ। अर्कोतिर मैले विशेष समय, शून्य समय लगायतका कुराहरू उठान गर्दै गर्दा मैले त्यो पनि अध्ययन गर्नुपर्छ होइन। मैले केही न केही त बुझ्नै पर्छ, अनि बुझेर मैले चाहिँ आज के विषय उठान गर्ने त्यसको बारे पनि मैले टाइम दिनै पर्छ। अर्को सँगसँगै मसँग जिम्मे बच्चाहरू सन्तति छन्, त्यो बच्चाहरूलाई पनि मेरो त अर्को हेरिदिने घरमा त मान्छे छैन, म नै हो होइन। त्यतातिर पनि बच्चाहरू पनि अहिले त्यो एकदमै त्यो उमेरमा छ नानी बाबुहरू पनि होइन, त्यो उमेरमा भएका बाबु नानीहरूलाई पनि मैले टाइम दिनै पर्छ। त्यस कारणले अब मैले जिल्लामा पनि टाइम दिनुपर्छ, यहाँ पनि टाइम दिनुपर्छ, घर परिवारलाई पनि टाइम दिनुपर्छ। त्यस कारणले पनि म चाहिँ त्यो चाहिँ समय दिन कठिन छ। र अर्को कुरा अरू त अब संसदमा जाँदै गर्दा अब केही कुरा सुरुमा थाहा थिएन होइन, अहिले चाहिँ अब प्रयास गर्दैछु, अभ्यास गर्दैछु, अगाडि बढ्ने प्रक्रियामा
त्यो संसदभित्र तपाईँहरू बस्दा होइन, बोल्दै गर्दाखेरि सभामुखले माननीयज्यू समय सिद्धियो भन्नुहुन्छ नि, आफ्नो कुरा राख्न नपाएरै समय सिद्धिँदाखेरि चाहिँ कस्तो त्यो अनुभव गर्नुभएको छ?
लाग्छ हामीलाई। एकदमै कस्तो लाग्छ भने होइन, त्यो शीर्ष नेताहरूको जति टाइम हामीलाई दिइदिए भए हामी पनि कुरा राख्थ्यौँ है। त्यो शीर्ष नेताहरू जति हामी बोल्न त्यति उहाँहरू जति अनुभव नभए पनि उहाँहरू जतिकै, उहाँहरू त अब पुरानो हो होइन, धेरै जे उहाँहरूले यो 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 यहाँसम्म जति उहाँहरूले परिवर्तन ल्याउनु भयो, उहाँहरूले ल्याएको परिवर्तनमा खासै हामी पनि आइपुग्या हो, हामीले पनि ठाउँ पाएको, हामी सम्मान गर्छौँ होइन शीर्ष नेताहरू, सबै दलका शीर्ष नेताहरूलाई। तथापि पनि उहाँहरू जति बोल्न पाए नि भन्ने त मनमा हुन्छ। तथापि पनि अब सभामुखको पनि बाध्यता होला होइन। अब संसद चल्छ यति घन्टा भनेर चाहिँ तोकिएर संसद चलेको हुन्छ। त्यो बावजुदमा थुप्रैको माननीयहरू हुनुहुन्छ, थुप्रैले आफ्ना थुप्रैले कुरा राख्न खोज्नुहुन्छ। तथापि पनि अब यो कुरा शून्य समय त सबैलाई इक्वल समय हो, त सबैलाई समानको ठुलो सानो, प्रधानमन्त्रीले बोल्न चाहे पनि एकै मिनट भयो, हामीले बोल्न चाहे पनि एकै मिनट भयो, त्यो एक मिनट त इक्वल छ। तर विशेष समय चाहिँ राजनीतिक दललाई दिने टाइम हुन्छ होइन। त्यो टाइममा चाहिँ अब दलहरूले कहिलेकाहीँ हामीलाई अरू शीर्ष नेताहरू जतिकै बराबर दिइदिए हुन्थ्यो भन्ने मनमा हुन्छ। तथापि पनि अब फेरि व्हिपहरूले पनि होइन हामीलाई पनि बाध्यता छ, के गर्ने, अब शीर्ष नेताहरूले कुरा राख्छु भन्नुहुन्छ, अलिकति पुराना नेताहरू, अलिकति अनुभवी नेताहरूले त्यस कारणले पनि तपाईँहरूले अलिकति घटाउनु पर्यो भन्नुहुन्छ। अब उहाँहरूको पनि हामीले बाध्यता बुझिदिनु पर्ने हुन्छ। सँगसँगै आफूले पनि बोल्न पाए हुन्थ्यो होइन, आफ्नो जिल्लाका कुरा राख्न पाए हुन्थ्यो, सँगसँगै आफूले भन्न खोजेको कुरा त्यहाँ राख्न पाए हुन्थ्यो भन्ने हामी त फेरि राजनीति गरेका एकदम मञ्चमा ल न 5 मिनट टाइम भयो भन्दाखेरि तान्दै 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 हामी आधा घन्टा पनि लिने बानी परेकाहरूलाई अब यो बानीमा ल्याउन कोसिस गर्दैछौँ, आइराखेका छौँ।
अब जस्तो संसदभित्र नि त्यहाँ दुई थरीको संसद छन् होइन, एउटा समानुपातिक एउटा प्रत्यक्ष।
हजुर हजुर हजुर।
त्यो प्रत्यक्षहरूले समानुपातिकमाथि अलि सद्भावपूर्ण दृष्टिकोण राख्दैनन् भन्ने सुनिन्छ कि होइन, त्यो अनुभव चाहिँ छ कि छैन, कस्तो हुन्छ
त्यो अनुभव अलिअलि हामीलाई छ, अलिअलि हामीलाई छ। किन छ भने त्यो यहाँ संसदको मात्रै कुरा होइन, जिल्लामा पनि हामी जाँदाखेरि प्रत्यक्षको संसद जाँदा त्यो कार्यालयका कर्मचारीले हेर्ने दृष्टिकोण, त्यहाँको चाहिँ सिडिओले हेर्ने, त्यहाँको डिएसपीहरूले हेर्ने दृष्टिकोण, त्यहाँको आम ती कार्यालयका प्रमुखदेखि लिएर अलिकति नागरिकले हेर्ने दृष्टिकोण, ओहो ऊ त समानुपातिको माननीय आयो हे भनेर अलिकति हाई फाई गर्ने। अलि यो समानुपातिको भनेपछि आखिरी समानुपाती पनि त झन् हामीले देशैभरिको मत ल्याएर विश्वास, एउटा चाहिँ विश्वासका साथ ल्याएर आएको मत हो नि त, लोकप्रिय मत हो नि त।
लोकप्रिय मतबाट?
त्यो मत ल्याएको मनलाई ए समानुपाती त हो, यो दोस्रो दर्जाको नागरिक हो कि भन्ने जिल्लादेखि नै छ। जिल्लाको सुझबुझ भएकै नागरिकले, बरु चाहिँ सामान्य नागरिकले त्यो भेदभाव नगर्लान्, सामान्य नागरिकहरू त सबै माननीय हुन् भनेर उहाँको दृष्टिकोण त्यो छ। र अलिकति बुझेकै पढे लेखेकै जो कार्यालयका प्रमुखदेखि लिएर कार्यालयको म हाँक्छु है भन्ने कर्मचारी लेभलदेखि नै त्यो दृष्टिकोण भएको हुनाले हामीलाई दुःख पनि लाग्छ। र संसदमा पनि छ अलि समानुपाती भनेको समानुपाती नै हुन् यिनीहरू, अलिकति यस्तो हो कि भनेर उहाँहरूले हेर्ने दृष्टिकोण देख्दा हामीलाई दुःख लाग्छ र त्यो भेदभाव नै छ, अलिअलि त छ नै।
जस्तो नेपाली कङ्ग्रेससँग आबद्ध हुँदै गर्दाखेरि मैले सुरुमा सोधेको प्रश्न थियो होइन, अहिले नेपाली काङ्ग्रेसको अवस्था होइन, साख गिर्दो अवस्थामा छ भन्छन् नि होइन, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
गिर्दो अवस्थामा त छैन भन्छु, किनकि ठुलो दल भएर अहिले आएको छ होइन। तथापि पनि अझै हामीले यसलाई सुधारमा त ल्याउनु पर्छ। हामी अहिले सबैभन्दा के अरे संसदमा ठुलो दलको रूपमा छौँ भनेर घमण्ड गर्नु हुँदैन। सबैले आआफ्नो ठाउँमा अझै हामीले चाहिँ जनताहरूका कुराहरूलाई यहाँ चाहिँ सम्बोधन गर्नुपर्छ, उहाँहरूका पिर मर्का बरु बुझ्नुपर्छ। हामीले जिल्लादेखि ग्रासरुट लेभलसम्म सङ्गठनहरू जनताहरूले के भनिराख्नु भएको छ, उहाँहरूको आवश्यकता के हुन्, उहाँहरूलाई साँच्चीकै हामीले गर्नुपर्ने के हो भनेर त्यस्ता कुराहरू पहिचान गर्नुपर्छ। र हामी चाहिँ अहिले गिर्दो अवस्था भन्नु त यस्तो मिल्दैन, तर हामीले केही गर्न सकेनौँ भोलि चाहिँ जनताहरूका माग, जनताहरूसँग हामी जान सकेनौँ, उहाँहरूले जति विश्वास र आशा भरोसा दिएर हामीलाई यहाँ पठाउनु भएको छ, उहाँहरूको कुरा केही न केही हामीले पुरा गर्न सकेनौँ भने भोलि चाहिँ गाह्रो हुनसक्छ। त्यसकारण पनि हामीले बुझ्न पर्छ। सायद हाम्रा नेताहरूले बुझ्नु पनि भएको छ, हामीले पनि बुझेछौँ र हामी चाहिँ प्रयास गर्दैछौँ। त्यसरी गिर्दो अवस्थामा छैन। अब एउटा अर्को पक्षले लगाइदिने आरोप त एउटाले अर्कोलाई गिरेको छ भन्छ, अर्कोले अर्कोलाई गिरेको छ भन्छ। यो राजनीति धर्म रहेछ, एउटाले अर्कोलाई आरोप लगाइदिएपछि आफू राम्रो बन्ने होइन, त्यो कुरोले कसैले लगाएको होला, त्यस्तो गिर्दो अवस्थामा छैन।
अब जस्तो अहिले अब हुन त अब राष्ट्रिय भाउजू भनेर तपाईँको सभापतिको श्रीमतीलाई भन्छन् कि, त्यो राष्ट्रिय भाउजू भन्ने शब्द चाहिँ हामी सञ्चार माध्यममा काम गर्ने मान्छेहरूलाई होइन, सामाजिक सञ्जालमा जोडिएकाहरूलाई, नेपाली जनताहरूलाई होइन, सबैलाई त्यो त्यति प्रिय शब्द होइन भन्ने थाहा छ होइन।
हजुर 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 हजुर।
नेपाली काङ्ग्रेसले चाहिँ त्यो शब्दलाई कसरी बुझेको छ?
होइन, अब यो राष्ट्रिय भाउजू भनिदिनेको मुख थाम्न हामी जान सक्दैनौँ होइन। को कोले मिडियाले पनि राष्ट्रिय भाउजू भन्ला, अर्को चित्त नबुझाले पनि राष्ट्रिय भाउजू भन्ला, अर्काले पनि भन्ला। अब कुरा भाउजू भनेको चाहिँ शेरबहादुर देउवाको श्रीमती, पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको पार्टी सभापतिको श्रीमती भएर भाउजू भन्ने, नेपाली काङ्ग्रेसभित्र फेरि नाता दाइ भाउजू नै भन्ने छ।
हामी जतिसुकै ठुलो पदमा अहिले हामी मन्त्री भएकाहरूलाई पनि मन्त्रीज्यू भन्दैनौँ, ढ्याप्पै हामीलाई चाहिँ दाई भन्न आउँछ, के छ दाई भन्न आउँछ। हाम्रो एक किसिमको यो परम्परादेखि आएको कल्चर भनौँ अथवा यो हाम्रो पद्धति नै यही छ, दाई भाउजू नै भन्ने हाम्रो चलन छ। त्यस कारणले पनि भाउजू भने होला। राष्ट्रिय भाउजू त अब को कोलाई के के मन पर्यो त्यसरी जोडिदिनु भयो। अब जोडिदिनेको त मुख थुन्न कसले जान्छ, नभन्न भन्दै म पनि हिँड्न सक्दैन, अर्को पनि हिँड्न सक्दैन होइन। काङ्ग्रेस पार्टी नै है राष्ट्रिय भाउजू भन्दै नहिँड भन्न पनि हामीले मिल्दैन। अब तपाईँलाई मन लाग्ला तपाईँको नैसर्गिक अधिकार हो, मेरो अधिकारको कुरा म भन्छु भन्नु होला र तपाईँको अधिकारमा म राष्ट्रिय भाउजू भनिदिनु होला। मैले ए भाइ नभन्नु भनेर मैले कतिसित मुकाबिला गर्दै हिँड्ने हो र होइन, त्यो कुरो होइन। तर काङ्ग्रेसभित्रको चाहिँ हाम्रो दाइ भाउजू भन्ने चलन छ, त्यो भएर पनि हामी भाउजू भने हो।
अब जस्तो सरकारमा नेतृत्व होइन, नेपाली काङ्ग्रेस पनि सबभन्दा ठुलो दलको रूपमा छ, दोस्रो ठुलो दललाई संलग्न गराएर।
हजुर हजुर
अब जस्तो यो सरकारसँग चाहिँ जनताको आशा एकदमै ठुलो हुनुपर्ने थियो होइन, जस्तो जनताहरूले चाहिँ रवि लामिछाने, बालेन शाह जस्तो भनिरहेको बेलामा शेरबहादुर देउवा चाहिँ भन्न किन सकिरहेको छैन होला?
हजुर। अब यो यस्तो हो, अब कतिपय भन्नेले बुझ्नेले बुझेकै छन् होइन। अब कतिपय हाम्रा शीर्ष नेताहरूले ठ्याक्कै हिजो चाहिँ जनताका सबैका आवश्यकता पुरा गर्न सक्नु भएको छैन होला होइन। अब त्यो जो कोही भए पनि हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि सबै उहाँहरूले पुरा गर्न सक्नुभयो र सक्नु भएन नि त।
आशा ठुलो थियो, निराशा झन् ठुलो भयो होइन।
जति आशा भरोसा गरेर त्यति बेला चाहिँ स्वतन्त्र पार्टीमा भनेर धेरै पढेलेखेका युवा जगतहरूले एउटा नयाँ नेतृत्व नयाँलाई छान्न पर्छ है भनेर आज त धेरै विकसित सहरी एरियामा चाहिँ उहाँहरूले चाहिँ सफल हुनुभयो होइन। भए पनि उहाँहरूप्रति ठुलो आशा थियो, ठुलो आशा थियो, उहाँहरूले पनि त पुरा गर्न सक्नु भएन नि त होइन। सबै आशा भरोसा तपाईँ म माननीय छु, तपाईँ चाहिँ एउटा मिडिया क्षेत्रमा हुनुहुन्छ, म प्रति ठुलै धेरै आशा भरोसा राख्नुभयो भने सबै मैले तपाईँको पनि पुरा गर्न सक्दिनँ। तथापि तपाईँले मेरा राम्रा गरेका कामहरूको चाहिँ एकातिर राखेर अर्को एउटा मैले गर्न नसकेको काममा यो मान्यज्यू अथवा यो दिदीले यो काम मेरो गर्दैन भनेर अलिकति तपाईँ मनमा खिन्न त हुन्छ नै।
राम्रो चिजभन्दा नराम्रो चिज स्पष्ट देखिन्छ।
राम्रो काम राम्रो कामतिर स्पष्ट देखिन्छ, राम्रो राम्रो कुरोहरू लुक्छ, नराम्रो कुरोहरू देखिन्छ, त्यति मात्रै फरक हो। तथापि नगरेको होइन। हिजो चाहिँ अहिले चाहिँ जो सरकारमा हुनुहुन्छ अहिले हाम्रो सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्री, हाम्रो चाहिँ श्रद्धेय नेता पार्टी सभापति शेरबहादुर देउवा हिजो कतिपय दिवंगत भइसक्नुभयो होइन। गिरिजाप्रसाद कोइरालादेखि सुशील कोइरालादेखि लिएर हिजो अझ बीपी कोइरालादेखिका अग्रज आम नेताहरू जो चाहिँ हाम्रो चाहिँ महिला नेता मङ्गला महादेखि लिएर होइन थुप्रै महिला नेताहरूले पनि यत्रो यो चाहिँ सङ्घर्ष गरेर यो नयाँ परिवर्तन हिजोको राणा शासनदेखि पञ्चायती व्यवस्थादेखि हिजोको चाहिँ के अरे प्रजातन्त्र ल्याउनेदेखि लिएर 62 66को आन्दोलन लोकतन्त्र गणतन्त्र ल्याएर अहिले सङ्घीयता जो लोकतन्त्र गणतन्त्र सङ्घीयतामा ल्याइसक्दाखेरि यो अधिकार जति उहाँहरूले ल्याएको अधिकारमै हामीले पाएको भन्छौँ। अहिले उहाँहरू अहिले आउने कतिपय नयाँ दलहरू पनि हुनुहुन्छ, उहाँहरूले कतिपय समानुपाती पाउनु भएको छ नि, समानुपातीमा उहाँहरूको माननीयहरू आउनु भएको छ, खास उहाँहरूले ल्याइदिएको परिवर्तनमै आउनु भएको हो नि त, त्यो पनि उहाँहरूले बुझ्न जरुरी छ।
अब जस्तो नेपाली जनतालाई चाहिँ आर्थिक सम्पन्नता भइदिएको भए हाम्रा छोराछोरीहरू आफ्नै देशमा बस्थे भन्ने आशा छ कि अब त्यो केपी शर्मा ओलीले पनि पुरा गर्छन् भन्ने केही त छन् होइन।
हजुर हजुर
तर केपी शर्मा ओली अहिले बालेनसँग झगडा गरेर बसिराख्नु भएको छ, देश विकास गर्नुपर्ने मान्छे भन्छन् कि आलोचना भएछ नि होइन।
हजुर हजुर हजुर।
त्यो तपाईँहरू त अब गठबन्धनमा हुनुहुन्छ होइन, यो यस्ता कुराहरूलाई कसरी ह्यान्डल गर्छन् त्यहाँ पार्टीभित्र?
अब यस्तो कुरा, अब म सम्माननीय प्रधानमन्त्री केपी ओलीको व्यक्तिगत कुरा मैले अब उहाँहरूको व्यक्ति कहाँ के भन्नुभयो के गर्नुभयो त्यो मलाई थाहा छैन। अब मिडियाले पनि अलिकति बढाइ चढाइ त सबैको गर्दो रहेछ, त्यो पनि बुझ्छु। हिजोका मिडियाहरू कतिपय मिडियाहरूले हामीलाई पनि हाम्रो संसदीय दलको चुनाव हुँदाखेरि नै हामीलाई पनि गलत चाहिँ यो फलानालाई भोट दियो फलानालाई भोट दिएन भनेर हाम्रा नामहरू पनि लेखियो होइन। तथापि हामीले त इमान्दार जहाँ थियौँ आफ्नो इमान्दारितापूर्वक काम गरेको हो र त्यो आफ्नो इमान्दार साथ हामीले काम गऱ्यौँ। तथापि पनि त्यसरी चाहिँ चरित्र हत्या गर्ने काम गरियो, त्यसरी पनि गर्दा रहेछन्, किनकि मैले आफै पनि स्वयं अनुभव लिएको छु। तथापि पनि केपी शर्मा ओलीले अब मिडियाले के बोल्यो के बोलेन, बालेन शाहलाई के भन्नुभयो के भन्नु भएन भन्ने कुरातिर अब म त्यतातिर गइनँ, उहाँले बुझ्ने कुरा हो र अब उहाँको जिम्मेवारी मैले लिन पनि मिल्दैन होइन। त्यत्रो ठुलो शीर्ष नेता, त्यो पनि यो देशको सम्माननीय प्रधानमन्त्रीको कुरा उहाँले ठ्याक्कै यो किन भन्नुभयो, यसले के गर्यो भन्नेतिर छैन। बालेन शाह पनि एउटा स्वतन्त्र पार्टी, एउटा चाहिँ स्वतन्त्र उसबाट चाहिँ यहाँको चाहिँ प्रमुख भएर चलाउनु भएको छ काठमाडौँ जस्तो महानगरपालिकामा। उहाँहरूको कुरा हो, उहाँहरू दुइटैले बुझ्ने कुरा हो। अर्को कुरा चाहिँ जो केपी शर्मा ओलीको नेतृत्वले यो चाहिँ जो बेरोजगार यसको अन्त्य गर्छ भन्ने जो आशा भरोसा गर्नुभएको छ भन्ने जो तपाईँले मलाई क्वेसन गर्नुभयो, आशा भरोसा गर्नु स्वाभाविकै हो, किनकि गर्छ नै युवाहरूले यत्रो चाहिँ एउटा चाहिँ उहाँहरूले भोट दिइसकेपछि एउटा चाहिँ यो देशको प्रधानमन्त्रीसँग आशा नगरेर कोसँग गर्ने, आशा गर्नु स्वाभाविक हो। तर केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले पनि यो आशालाई चाहिँ पुरा गर्नुपर्छ। उहाँले मात्रै होइन, उहाँसँग भएको सरकारले जो मन्त्रीमण्डल छ त्यो सरकारले नै गर्नुपर्छ भन्ने भन्छौँ हामी। यही कुरा हामी बारम्बार सदनमा पनि कुरा उठाउँछौँ, किनकि यहाँ हाम्रा युवाहरू कतिपय पलायन हुनुभएको छ। आज युवाहरूका लासहरू एयरपोर्टमा आउँदै गर्दा, हामी पशुपतिमा जाँदै गर्दा एउटा बाबुआमाले ठुलो सपना बनेर उनीहरूले चाहिँ यहाँबाट ऋण गरेर उहाँहरू चाहिँ विदेशिनुहुन्छ र घरमा श्रीमतीहरू एउटा श्रीमानको पर्खाइमा हुनुहुन्छ, आमा बाबुहरू आफ्नो छोराछोरीको पर्खाइमा हुनुहुन्छ। तथापि पनि लासहरू ल्याउँदाखेरि हाम्रो मन भतभती पोल्छ। त्यस कारणले पनि नेताहरू सोच्नुपर्छ। आज तिनी युवाहरू त्यत्रो अर्को खाडी जस्तो क्षेत्र देशहरूमा गएर उहाँहरू चाहिँ दुःख गरेर घर चाहिँ एउटा सम्पत्ति कमाएर धन कमाएर ल्याउँछु भन्ने लास आउँदाखेरि त्यो परिवारको दुःख कति छ भन्ने मनन गर्नुपर्छ। र यसलाई चाहिँ हामीले नेपालभित्र नै रोजगारीका सिर्जना गर्नुपर्छ र कल कारखाना उद्योग, कल कारखाना फ्याक्ट्रीहरू, ठुलै उद्योग धन्दाहरू पनि हामीले स्थापना गर्न सक्छ। युवाहरूलाई देशभित्रै बस्न सक्ने के हो त्यो वातावरण सरकारले सोच्नुपर्छ। हो, अहिले देश एकदमै जर्जर छ होइन, आर्थिक रूपमा पनि देश एकदमै गाह्रो छ। अहिले कतिपय तपाईँले यो बजारमा हेर्दै गर्दा सटरहरू जहाँ पनि टुलेट टुलेट भनेर लेखेको छ होइन, यो सटरहरू खाली छ खाली छ, भाडामा छ भनेर लेखेको छ नि। अब यो चाहिँ अहिले कतिपय व्यापारीहरू बिचरा ऋण लिएर व्यापार गर्नुभएको थियो। व्यापार अहिले चाहिँ आर्थिक क्राइसिस भएर कतिपयहरू आत्महत्या गर्ने, अहिले मानसिक, मैले हिजो मात्रै चाहिँ यो मानसिक रोगको बारे, मानसिक म किन चाहिँ आत्महत्या हुन्छ त देशमा भन्ने बारे पनि मैले हिजो शून्य समयमा राखेको थिएँ सदनमा। अहिले यस्ता दर्दनाक रोगहरू छन्। कतिपय अब युवाहरू आफ्नो मागहरू पुरा हुन सक्दैनन्, उहाँहरूले सोचे जतिको पाउनुहुन्न, अनि उहाँहरू चाहिँ म बाँचेर के काम भनेर उहाँहरू त्यो सोचेर आत्महत्या गर्नेतिर पनि जानुभएको छ। त्यस कारणले हामी सबैले सोच्नुपर्छ। म एउटा माननीयको तर्फबाट मैले पनि सोच्नुपर्छ र मैले पनि उहाँहरूको लागि के गर्नुपर्छ भनेर उहाँहरूको कुराहरू मैले पनि सदनमा राख्नुपर्छ, मैले पनि नेताहरूसँग भन्नुपर्छ, मेरो राजनीतिक दलसँग पनि मैले भन्नुपर्छ। तथापि पनि यो झन् उहाँ त यो देशकै प्रधानमन्त्री हो, झन् उहाँले सोच्नुपर्छ म भन्न चाहन्छु।
अब जस्तो यो सरकार बन्दै गर्दा गठबन्धनको सरकार एमाले काङ्ग्रेसको दुईटा इस्युहरू बाहिर आएको थियो कि संविधान संशोधन र सुशासन होइन।
हजुर हजुर।
अब यो यति चाँडै यति छिटो मैले सोध्न त सुहाउँदैन होइन, तर तपाईँ एउटा जनप्रतिनिधिको हिसाबले नेपाली जनताले अहिले सुशासन खोजेको छन् कि संविधान संशोधन?
अब पहिलो कुरो त जनताहरू सुशासनै खोजेका छन् होइन। अब संविधान पनि अब केही केही ग्रास लेभलबाट कुरा नआएको पनि होइन। अब ग्रास लेभलबाट पनि यो अलिक बढी खर्चिलो भयो कि अथवा यस्तो सङ्घीयता अलिकता धेरै हाम्रो चाहिँ धनराशि खर्च भयो कि भन्ने केही केही अब नागरिकहरूको पनि भनाइ त छ नै, त्यो पनि हामीले सुनेको। हामी त ग्रासरुट लेभलमै बस्ने जनप्रतिनिधि हौँ, हामी सुन्छौँ नै, सिधै जनतासँग हामी टच छौँ, बारम्बार उहाँहरूसँग हामी जिल्ला जान नपाएको बेला पनि हामीसँग अहिले सामाजिक सञ्जालबाट, फेसबुकबाट, हाम्रो चाहिँ मेसेन्जरबाट, हाम्रो फोनबाट उहाँहरूसँग दिनानुदिन वाट्सएपबाट कुरा त भइ नै हाल्छ होइन, त्यतातिर हो। तथापि पहिलो कुरा त सुशासनै हो र आवश्यकताको अनुसार के अरे संविधान पनि संशोधन गर्न आवश्यकता ठहऱ्यो। त्यो फेरि संशोधन गर्न चाहिँ दुईवटा दलले मात्रै गर्छु भनेर भने होइन, किनकि सबै दल जो संसदमा रहेका सबै दलहरूको सहमतिमा सहकार्यमा नै संशोधन गर्ने हो र आम जनताहरूलाई पनि सोध्न पर्छ। संविधान भनेको कुनै राजनीतिक दलको मात्रै पनि हुँदैन, आम जनताको संविधान हो। आम जनताका सल्लाह सुझाव, आम जनताका जनताले के अरे छानिएका प्रतिनिधिबाट लेखिएको संविधान हो, जो प्रतिनिधित्व गराइयो, महिलाको प्रतिनिधित्व, जनजातिको प्रतिनिधित्व, अल्पसङ्ख्यक लगायत अपाङ्गता भएको क्षेत्र, यी विभिन्न सेक्टरबाट मुस्लिम, जनजाति, के अरे मधेसी लगायत सबै आफ्नो सेक्टरबाट प्रतिनिधित्व संविधान बनाउँदाखेरि प्रतिनिधित्व भयो नि संविधान सभामा, उहाँहरूबाट लेखिएको संविधान हो। र उहाँहरूले ग्रासरुट लेभलमा जिल्ला जिल्लामा लिएर गएर त्यहाँका नागरिकहरूलाई, आफ्ना जनताहरूलाई चाहिँ उहाँहरूले के यो संविधानमा लेख्नुपर्छ है भनेर पनि उहाँहरूले सुझाव ल्याएर लेखेको संविधान हो। त्यसकारण पनि संविधान आम जनताको पनि सल्लाह सुझाव लिनपर्छ र संसदमा रहेका सबै दलहरूको पनि उहाँहरूको सहमति र सल्लाह र सहकार्यबाट बनाउनुपर्छ। यो गलत भाष्य गरिएको छ। एउटा नेपाली काङ्ग्रेस र नेकपा एमालेको चाहिँ दुईटा दलले मात्रै संविधान चाहिँ संशोधन गर्न थाले भनेर गलत भाष्य प्रयोग गरिएको छ। त्यो हुन सक्दैन भन्छु म, त्यस्तो मैले बुझेको पनि छैन, सायद नेताहरूको यो बुझाइ पनि छैन होला।
जस्तो अहिले सुशासनको विषयमा संविधान संशोधनको प्रतिक्रियाहरू होइन, सामाजिक सञ्जाल जनताहरूले गर्ने भन्दा पनि सुशासनमा चाहिँ अलिक एकदमै निराशा बढ्यो भन्ने जस्तो लाग्छ क्या हामीलाई।
हजुर हजुर।
त्यो तपाईँहरूको तौरबाट त्यो अनुभव गर्नुभएको छ कि नै?
अब यो सरकार बने त भर्खरै कति नै दिन भयो होइन, आजको आजै त अब यो जादुको छडी पनि होइन, ठ्याक्कै भ्याट्टा हालिरहेपछि यहाँनिर बिजुलीमा ट्याक्कै यहाँ पलक अन गरेर ठ्याक्कै बत्ती बले जस्तो पनि छैन होइन।
सुशासन आउँछ भन्नेमा तपाईँ कति प्रतिशत हुनुहुन्छ?
अब सुशासन ल्याउनुपर्छ, आउनुपर्छ र नेताहरूले ल्याउनु पर्ने पर्छ। नेताहरू मात्रै होइन, हामीले पनि ल्याउनुपर्छ। केही हिंसा त मैले पनि लिनुपर्छ। म संविधान के अरे प्रतिनिधि सभाको सदस्य हुँदै गर्दा म मात्रै जिम्मेवारी होइन, अरू मात्रै हुनुपर्छ भन्ने पनि होइन। मैले पनि मेरो ठाउँबाट, म सानै ठाउँमा भए पनि मैले पनि आफूले ठाउँबाट मैले पनि यो भूमिका खेल्न पर्छ र नेताहरूले पनि खेल्न पर्छ र झनै सरकारले पनि खेल्न पर्छ र ल्याउनुपर्छ, नल्याउने कुरो त भएन।
अब जस्तो राजनीतिक तौरमा सुशासन ल्याउने कुनै छाँटकाँट देखिँदैन भन्दै गर्दाखेरि सरकारी कार्यालयहरूमा सेवाग्राहीहरू त धुरधुरु रुने अवस्था आइरहेको छ कि होइन?
हजुर, हो, त्यो तपाईँले भने जस्तै यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। कतिपय सेवाग्राहीहरू दिनौँ दिन अब कतिपय तपाईँको हस्पिटलमै पनि, म वीर हस्पिटलमा म हिजो माननीय हुँदा पनि नहुँदा पनि अहिले हुँदा पनि म वीर हस्पिटलमै उपचार गर्छु होइन। किनकि म चाहिँ सरकारी हस्पिटलमा जान्छु, म महँगा महँगा प्राइभेट हस्पिटलमा जान्न। मेरो बच्चाहरूलाई पनि कुनै केही भयो भने म त्यही नै लान्छु। अनि म वीर हस्पिटलमा जाँदै गर्दा त्यो देख्छु कि त्यो एकदमै भिडभाड, टिकट लिनेको एकदमै बुढादेखि होइन, कतिपय त अशक्तहरू हुनुहुन्छ, कतिपय चाहिँ त्यो के अरे आफै रोगले थला परेकाहरूको त्यो लाइन होइन, गर्दै गर्दा बाहिर डाक्टरको त्यो पर्खाइ होइन, उहाँहरूको त्यो पीडा देख्दाखेरि यो चाहिँ हामीले अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। किनकि सहजै एउटा चाहिँ नागरिकले सेवा सुविधा लिन सकोस्, ताकि सबै बिरामीहरू प्राइभेट हस्पिटलमा गएर महँगो उपचार गर्न क्षमताका हुनुहुन्न, उहाँहरूलाई गाह्रो छ, कतिपय दूर दराजबाट आउनुहुन्छ उपचारको लागि, यहाँ रिफर गरिदिएको हुन्छ होइन, प्रदेश हस्पिटलहरू जिल्ला हस्पिटलहरूले यहाँ रिफर गरिदिएको हुन्छ र रिफर गरेका बिरामीहरू चाहिँ एकदमै त्यो मर्कामा पर्नु भएको छ। बुझेको छु मैले, कतिपय वीर हस्पिटलमा जाँदाखेरि कतिपय बिरामीहरूले यो आवाज उठाइदिनु पऱ्यो नि मान्यज्यू भन्नुभएको छ, सायद म उठाउने पनि छु। त्यस कारणले पनि यो सुशासन ल्याउनु पर्छ र जनताहरूलाई सहजै जुनसुकै कार्यालयमा जाँदा पनि सहजै चाहिँ उहाँहरूले सेवा लिनुपर्छ र एउटा चाहिँ सेवा दिने मान्छे पनि उहाँहरूले तिरेको करबाट चाहिँ म यो ठाउँमा पुगेको छु भन्ने सोच्नुपर्छ। जो सेवा दिने मान्छे हुन्छ नि, जुनसुकै कार्यालयमा हुने, जुनसुकै कार्यालयमा उहाँहरू चाहिँ कर्मचारीको रूपमा हुनुहोस् या जुनसुकै रूपमा उहाँहरू चाहिँ रहने व्यक्तिहरू पनि चाहिँ चाहे हस्पिटल होस्, चाहे कार्यालय होस्, चाहे जुनसुकै बैङ्क होस्, जुनसुकै ठाउँमा पनि बस्ने चाहिँ उहाँहरूले चाहिँ यो देशका नागरिकले म हामीलाई कर तिरेको करबाट मैले जागिरी खाएको छु भन्ने सोच्नुपर्छ। यहाँनिर हामी प्रतिनिधि सभाका सांसदहरू, जो सांसदहरू छौँ अथवा हामी चाहिँ तल वडा अध्यक्षदेखि लिएर गाउँपालिका नगरपालिकादेखि लिएर प्रदेशका सांसद मन्त्रीहरूले पनि यो सोच्नुपर्छ कि आज तिनै जनताले तिरेको करबाट हामीले सेवा सुविधा लिएका छौँ र उहाँहरूप्रति हामी चाहिँ इमान्दार, वफादार र उहाँहरूलाई कसरी हुन्छ सेवा चाहिँ सुलभ र सहज तरिकाले दिन सक्ने हामीले भूमिका खेल्नुपर्छ भन्ने हरेकले सोच्नुपर्छ। यो चाहिँ सोच्नु पनि पर्छ, गर्नु पनि पर्छ।
प्रधानमन्त्रीले सोच दिए हुन्थ्यो भन्ने चाहना छ जनताको।
हजुर, प्रधानमन्त्रीले त झनै सोच्नुपर्छ त्यो कुरा। तपाईँहरू मिडियाले पनि आफूले लेखेर प्रधानमन्त्रीज्यूले सहजै गराइदिनु पर्यो भन्ने काम तपाईँहरूको हो। हामीले पनि हामी यहाँनिर प्रतिनिधि सभामा हामी हुँदै गर्दा हामीले त्यहाँ सदनभित्र बोलेर सरकारलाई भेटेर, हामीले प्रधानमन्त्रीलाई भेटेर, हामीले अथवा त्यहाँ चाहिँ संसदमा कुरा राखेर हामीले यो कुराहरू त सहज बनाउनु पर्ने तपाईँ हाम्रो पनि भूमिका छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि म्यामलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यो मिडिया डाँफे मिडियामा बोलाएर मेरो चाहिँ एकदमै राजनीति इस्युहरू र मेरो सङ्क्रमणकालीन न्यायका सम्बन्धी पनि कुरा हाल्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।